अर्को कुरो, म भर्खरै मन्त्री भएर आएको, मलाई भित्रभित्र कता कता महसुस भएको कुरा पनि हामी भोलि सांसद हुने फेरि यही कुरा गर्छौँ, अहिले दायित्वले मन्त्री छौँ। यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मानौँ एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। त यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, किनभने समस्या मसिनो ढङ्गले प्रस्तुत भइसक्यो। यहाँहरूले यसै विषय सेरोफेरोमा लगेर कुरा पनि राखिसक्नुभयो। योलाई तन्काइरहँदा अझ समस्या बढ्ने देखिन्छ। अब व्यवसायीहरूको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ, मैले भनिरहनै परेन। प्राधिकरणको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। त प्राधिकरणले चाहिँ निर्क्योल गरेको पैसा लिनुपर्ने भनेर विभिन्न समितिदेखिको निर्णयलाई अगाडि सारेर यो नलिकन हामी चाहिँ उन्मुक्त हुन सक्दैनौँ भन्ने कुरा गरेका छ। व्यवसायीहरू के भन्छन् त भन्दा हाम्रो सम्झौता छ, 24 घन्टा चुवाट नगरिकन सिधा लाइन दिने भनेको 24 घन्टा हामीले कुनै पनि दिन प्रयोग गरेको छैन। यसमा त अझ सामान्य प्रधानमन्त्रीज्यूले त केसम्म पनि भन्नुभएको थियो, ल 24 घन्टा गरेन भने 21, 22 घन्टा, 20 घन्टा, 18 घन्टा, 17 घन्टा त्यति नै नभए कति नै तिर्न सक्छन्। एउटा व्यवहारिक पक्षले पनि टुङ्गिन्छ कि विषयवस्तु होइन। प्राधिकरण पनि सरकारकै कुनै अङ्ग हो, राजस्व सङ्कलन गर्ने कुराहरू चाहिँ समस्या पर्छ। अर्कोतर्फ साँच्चै व्यापारीहरूले तिर्नै नचाहेको हो भने लाइनै काटेर बस्नु पर्दैन। त्यो उद्योग सञ्चालन गर्दै गर्दै हामीहरूले त्यो सम्पत्ति जफत गर्न सक्छौँ राज्यले, होइन? अनियमितता भएकै हो भन्ने भयो भने उहाँहरूको व्यक्तिगत सम्पत्तिबाट पनि जफत गर्न सकिन्छ। कानुनी प्रावधान पनि त छ नि। लाइन काटेर अर्को नोक्सानीमा किन जाने भन्ने सरकारको ठहर बमोजिम त्यस समितिले निर्णय गरेको।